अति गरे खति हुन्छ। नेपाली यो उखान यतिबेला नेपालका केही अस्पतालहरूमा लागू भएको छ। करिब 2 वर्षदेखि नेपालमा गैरकानुनी रूपमा चलिरहेको सरोगेसी धन्दाले अराजकता ल्याएपछि सरोगेसी सम्बन्धी मन्त्रिपरिषदको निर्णय बदर भएको छ। नेपाली महिलाको कोख समेत प्रयोग गरेर विदेशीका लागि सन्तान जन्माइएको बारे न्युज 24 टेलिभिजनले निरन्तर समाचार सम्प्रेषण गरेपछि सरकारले आज आफ्नो पुरानो निर्णय उल्टाएको छ। एक रिपोर्ट।
सरोगेसीको अवैध धन्दाबारे न्युज 24 टेलिभिजनले निरन्तर समाचार सम्प्रेषण गरेपछि सरोगेसीलाई कानुनी मान्यता दिने आफ्नो पुरानो निर्णयमा सरकार ब्याकफुट भएको छ। सर्वप्रथम न्युज 24 टेलिभिजनले नेपालका अस्पतालहरूबाट गैरकानुनी रूपमा चलिरहेको सरोगेसीको धन्दाबारे सप्रमाण समाचार प्रसारण गरेको थियो। कार्यविधि बनाएर सञ्चालनमा ल्याउने भने पनि कानुन नै नबनी नेपाली महिलाको कोख समेत प्रयोग भएपछि त्यस सम्बन्धमा सर्वोच्च अदालतमा रिट समेत परेको थियो। भदौ 8 गतेका दिन रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले सरोगेसीका सबै काम कारवाही तत्काल रोक्न अन्तरिम आदेश समेत जारी गरेको थियो। आदेशपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री खगराज अधिकारीले केही दिन अघि सरोगेसी सम्बन्धी निर्णय फिर्ता लिन मन्त्री परिषदमा निवेदन दर्ता गराएका थिए। आफ्नै प्रस्ताव फिर्ता लिने सम्बन्धमा केही दिन अघि न्युज 24 टेलिभिजनसँग कुरा गर्दै मन्त्री अधिकारीले यस्तो भनेका थिए।
यति धेरै यसको आयतन तलसम्म गलत ढङ्गले जान्छ भन्ने अनुमान चाहिँ मैले गर्न नभ्याएकै हो। परराष्ट्र लगायत सबैको राय लिइसकेपछि अहिलेको अवस्थामा यो सबै समस्याको समाधान हुन्छ भन्ने कुरा जुन मेरो त्यतिखेरको बुझाइ र अहिलेको बुझाइमा अब म त अनुभव पनि भयो नि।
र शुक्रबार बसेको मन्त्री परिषदको बैठकले सरोगेसी सम्बन्धी मन्त्री परिषदको पुरानो निर्णय पनि उल्ट्याउँदै बदर गरेको छ।
त्यस्तै अर्को पुरानो एउटा निर्णय आज बदर गरेको छ सरकारले। नेपालका अस्पतालहरूबाट विदेशी नागरिकहरूलाई सरोगेसी सेवा उपलब्ध गराउने विषयको नेपाल सरकारको पछिल्लो निर्णय बदर गरेको छ।
यसरी 2071 साल असोज 2 गते आफैले गरेको निर्णयप्रति सरकारले गलत भएको निष्कर्ष निकाल्दै निर्णय बदर गरेको छ। यो बदरसँगै सरोगेसीलाई कानुनी मान्यता दिने बाटो पनि अब बन्द भएको छ र यस सम्बन्धी सबै काम कारबाही तत्काल रोक्नुपर्नेछ। तर पहिले नै गर्भवती भइसकेका महिलाहरूको हकमा के हुने भन्ने विषयमा भने अझै निर्णय हुन सकेको छैन। जसरी सरकारले आफ्नै निर्णयमा पुनर्विचार गर्दै सरोगेसी सम्बन्धी निर्णय बदर गरेको छ, अब शीघ्र कार्यान्वयन र अनुगमनको खाँचो पनि छ।
यही प्रसङ्गमा कुरा गर्नको लागि हाम्रा टिभी जर्नलिस्ट मदन ढुङ्गाना हाम्रो न्युज ल्याबबाट प्रत्यक्ष रूपमा जोडिनु भएको छ। मदन, स्वागत छ। र जसरी मन्त्रिपरिषदले आफ्नो पुरानो निर्णय बदर गरेको छ भनेको सरोगेसी धन्दा अनुचित थियो भन्ने निष्कर्षमा सरकार पुगेको छ, पुष्टि पनि भएको छ। तर अर्कोतर्फ सरोगेसी अझै पनि चलिरहेको छ र सरोगेसी धन्दा जसले 2 वर्षदेखि चलाइ आइरहेका छन् उनीहरूलाई सरकारले के गर्छ भन्ने चुनौती फेरि सरकारलाई नै तेर्सिएको छ, होइन?
पक्कै पनि विकास, आज शुक्रबार बसेको मन्त्रिपरिषदको बैठकले सरोगेसी सम्बन्धी मन्त्रिपरिषदको पूर्ववत निर्णयलाई उल्टाएको छ, अर्थात् बदर गरेको छ र स्वास्थ्य मन्त्री खगराज अधिकारीले 2071 साल असोजको 2 गते मन्त्रिपरिषदबाट सैद्धान्तिक सहमति लिएर पास गराइएको सरोगेसी सम्बन्धी प्रावधान आजको मितिबाट अमान्य भएको छ, त्यो बदर भएको छ। र केही समय अगाडि भदौ 8 गते सर्वोच्च अदालतमा एउटा रिट परेको थियो सरोगेसी सम्बन्धी र सर्वोच्च अदालतले त्यही रिटमा अन्तरिम आदेश दिँदै सरोगेसी नगर्नु नगराउनु भनेको थियो। त्यसैलाई आधार मानेर स्वास्थ्य मन्त्रालयको प्रस्तावमा आज मन्त्रिपरिषदले यो निर्णय बदर गरेको छ र अब सरोगेसी सम्बन्धी सम्पूर्ण काम कारबाही स्वतः बन्द हुनेछन्, रद्द हुनेछन् र गराउनुपर्छ। विकास,
सरोगेसीका लागि अहिले जुन विदेशी तथा नेपाली महिलाहरू नै आफ्नो कोख सहित त्यो धन्दा गरिरहेका छन् अथवा गराइराखिएको छ, उनीहरूलाई चाहिँ सरकारले के गर्छ?
हामीले नै न्युज 24 टेलिभिजनले सर्वप्रथम यो सरोगेसीमा नेपाली महिलाहरूलाई पनि, नेपाली महिलाको पनि कोख प्रयोग गरिएको र सरोगेसी चलिरहेको बारे, गैरकानुनी रूपमा चलिरहेको बारे न्युज 24 टेलिभिजनले सर्वप्रथम यो समाचार प्रसारण गरेको थियो र त्यसपछि सरकारवाला निकायहरूले आफ्नो धारणा राखेका थिए र स्वास्थ्य मन्त्रालयलाई हामीले बारम्बार झकझाएका थियौँ, के हो त यसको प्रावधान, के हो, यो हुनु ठिक हो कि बेठिक हो, भइरहेको के हो, यदि कानुनसँग छैन भने यसलाई नियन्त्रण गर्न किन सक्नुहुन्न भनेर हामीले एक खाले जबरजस्त दबाब पनि दिएका थियौँ, जो सत्यमा आधारित थियो, जो देखिएको थियो त्यही दृश्य मार्फत देखाएका थियौँ र आज त्यही निर्णयलाई लिएर हाम्रो जुन समाचार प्रसारण गरेका थियौँ र त्यसकै आधारमा र नेपालमा चलिरहेको सरोगेसीमा नेपाली महिलाको सम्म कोख प्रयोग हुनु र गरिबीमाथि खेल्नुको कारण यसले सामाजिक विखण्डन ल्याउने, समाजमा नराम्रो असर पर्ने भन्दै यो आफूले गल्ती गरेको निष्कर्ष निकाल्दै यो मन्त्री परिषदले आज यो निर्णय फिर्ता लिएको छ, बदर गरेको छ र अब सम्पूर्ण काम कारबाही बन्द गर्ने भनेको छ।
जस्तो मदन, सरकारले निर्णय बदर गरेसँगै सरोगेसी सेवा सञ्चालन गरिरहेका व्यवसायीहरू भनौँ, उनीहरूले अब यो सरकारको निर्णय चुपचाप स्वीकार्छन् अथवा के गर्छन्?
पक्कै पनि देशमा बसेर सेवा दिने हो या व्यापार गर्ने हो, यो स्वास्थ्यलाई धेरैले सेवा भन्छन्, तर निजी अस्पतालमा जो देखिएको छ त्यो व्यापार छ र यदि नेपालमा बसेर काम कारबाही गर्ने यस्तो सञ्चालन गरिरहने हो भने सरकारको निर्णय मान्नुपर्छ। मन्त्री परिषदको निर्णय पनि कानुन सरह नै हुन्छ। त्यसै हिसाबले पनि मन्त्री परिषदले यो निर्णय गरिसकेपछि, बदर भनिसकेपछि अब पूर्ववत यदि सहमति दिएको छ या सैद्धान्तिक सहमति दिएको छ भने पनि त्यो निर्णय आजकै मितिबाट बदर भएको छ। सँगसँगै सर्वोच्च अदालत आफैले पनि अन्तरिम आदेश दिएर सरोगेसी नगर्नु नगराउनु भनेको थियो। त्यस हिसाबले अब चुपचाप सरकारको निर्णय सुनेर सहर्ष स्वीकार गर्नु बाहेक केही विकल्प छैन। तर जहाँसम्म पहिले सरकारले सैद्धान्तिक सहमति दियो र विभिन्न स्थानहरूबाट मेसिनहरू किनेर ल्यायो, यहाँ अर्बौंको लगानी गरिएको छ नेपालमा सरोगेसी गर्न भनेर, सरोगेसीको लागि ल्याइने एक्सी मेसिनहरू एकदमै महँगो छ। त्यो हिसाबले पनि उनीहरूले केही कानुनी उपचार त खोज्न सक्लान्, तर पनि सरकारको निर्णय नेपालमा बसेर व्यापार व्यवसाय चलाउने हो भने सरकारले गरेको निर्णयलाई मान्नुको विकल्प छैन। त्यस कारणले पनि उनीहरूले सहर्ष सरकारी निर्णय मान्नु उपयुक्त हुन्छ र उनीहरूले त्यही गर्नै पर्छ। सृजना,
जस्तै यस्तो अवस्थामा सरोगेसी सेवाका सबै काम कारबाहीहरू बन्द नगर्न पनि सक्छन्। जस्तो सरकारले आफ्नो निर्णय बदर गर्दै यसलाई सञ्चालनमा रोक लगाउने भनेको छ र पनि कतिपय अस्पतालहरूले यो सेवा लुकी छिपी भनौँ अवैध रूपले पनि गरिरहेका हुन्छन्। अब यसलाई बन्द गर्न सरकारले कस्तो खालको कदम चाल्दा उपयुक्त हुन्छ? तपाईँले यस विषयमा निरन्तर रिपोर्टिङ पनि गरिरहनु भएको छ, तपाईँको विचारमा के लाग्छ?
पक्कै पनि सृजना, जब हामीले यो सरोगेसीको धन्दाबारे खोज तलास सुरु गरेका थियौँ, हामी आफै अनुगमन गरेका थियौँ र विभिन्न स्थानहरूमा गएर त्यो रिपोर्टिङको सिलसिलामा डकुमेन्टेसन गरेका थियौँ। अहिले पछि पनि केही स्थानहरूमा केही अस्पतालहरूले गराइरहेको भन्ने जानकारी सुन्नमा आएको छ, तर हामीसँग अहिले त्यो गराएको भन्ने प्रमाण छैन। यस विषयमा मन्त्रालय, नेपाल मेडिकल काउन्सिल लगायतका सरकारवाला निकायहरूले छानबिन गरिरहेको छ, अनुगमन गरिरहेको छ र हिजो मात्रै पनि प्रहरी प्रशासनसहित केही स्थानमा गएर अनुगमन गरेको भन्ने जानकारी पाएका छौँ। तर अहिले अब फेरि चाहिँ यो सरोगेसीले गर्ने, आइभीएफ गर्ने भन्दा पनि पहिले सरोगेसी गराइसकेका, सरोगेसीको माध्यमबाट गर्भवती भइसकेका महिलाको हकमा के हुने, यदि अब ती महिलाहरूबाट जन्मेको बच्चालाई डकुमेन्टेसन गर्ने कि नगर्ने भन्ने कुरा अहिलेको महत्त्वपूर्ण विषय हो र यस विषयमा अझसम्म केही गर्न सकेको छैन, सरकारले कुनै निर्णय गरेको छैन। यस विषय चाहिँ अहिले पनि करिब करिब 200को हाराहारीमा गर्भवती महिलाहरू जो सरोगेसीको माध्यमबाट गर्भवती भएका छन्, बनाइएका छन्, उनीहरू काठमाडौँकै विभिन्न स्थानमा रहेको जानकारी पाएका छौँ। यो विषय चाहिँ सबैभन्दा जटिल विषय हो। यस विषयमा भने अझै सम्बोधन हुन सकेको छैन। सृजना।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नालिस्ट मदन ढुङ्गाना र न्युज 24 टेलिभिजनले निरन्तर रूपमा सरोगेसीको गैरकानुनी धन्दाका विषयमा फलोअप न्युजहरू प्रसारण गरिसकेपछि आज मन्त्री परिषदले आफ्नो पुरानो निर्णयलाई बदर गरेको निर्णय गरेको छ। यही सम्बन्धी हामीले मेन न्युज प्रसारण गरेका थियौँ।